हुन्छ, खास गरी पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा मानव अधिकार हननका घटनाहरूको के छ क्रम? बढ्दो छ अथवा घट्दो क्रममा छ?
राष्टिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयले यस सुदूरपश्चिम प्रदेशको मानव अधिकारको अवस्था विगत 75 76 के अरे 76 77 र यो आर्थिक वर्षको अवस्थालाई हामीले चाहिँ तुलनात्मक रूपमा हेर्ने हो भने खास गरी अहिले चैत 11 गतेदेखि यतातिर जो लकडाउन नेपाल सरकारले लकडाउन गर्यो र अहिलेसम्म पनि अब यो एउटा कोरोनाको जुन किसिमको महामारी छ, पेन्डामिक अवस्था छ, यसको एउटा पाटो छ भने अरू एउटा जनरल सिचुएसन, ह्युमन राइटको जनरल सिचुएसन, यो दुइटै पाटोलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अब मानव अधिकारको जनरल सिचुएसनको कुरा गर्ने हो भने राष्टिय मानव अधिकार आयोगले एउटा कानुन र संविधानले दिएको जुन क्षेत्राधिकार छ, यसको एउटा काम गर्ने दायरा छ। त्यो दायरालाई हेर्ने हो भने यस सुदूरपश्चिम प्रदेशमा खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक तथा राजनीतिक अधिकारको विषयवस्तुलाई अझ हामीले हेर्नुपर्ने हुन्छ। र यसतर्फ हेर्ने हो भने खास गरी अब यो सुदूरपश्चिम प्रदेशमा मानव अधिकारकै कुरा गर्ने हो भने आम नागरिकहरूले आफ्नो दैनिकी कति सहज रूपमा सञ्चालन गर्न पाएको छ अथवा दैनिकी सहज असहजको अवस्था के छ, राज्यका निकायहरूले प्रदान गर्ने सेवा सुविधाहरूमा चाहिँ वा ती निकायहरूको चाहिँ तदारुकता कस्तो छ अथवा सेवा प्रवाहको अवस्था कस्तो छ, सेवाको गुणस्तरको अवस्था कस्तो छ, त्यसबाट एउटा सेवा प्रदान के अरे जुन उपभोक्ताहरू छन्, जुन चाहिँ आम नागरिकहरू छन्, तिनीहरूले सहज रूपमा सेवा पाइराखेका छन् कि छैनन्, यी यावत सवालहरूमा चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ अब अहिले पछिल्लो समयमा जुन सङ्घ प्रदेश र स्थानीय तहको एउटा सङ्घीय संरचना भइसके पछाडि स्थानीय तहसम्म प्रदेश र स्थानीय तहको गाउँ टोलसम्म एउटा उपस्थिति देखिन्छ, भौतिक रूपमा उपस्थिति देखिन्छ र आम नागरिकले पनि विगतको तुलनामा ती निकायहरूबाट केही सहज रूपमा सेवाहरू प्राप्त गरेको देखिन्छ। तैपनि अब यसलाई हामीले हेर्ने हो भने मूल रूपमा जुन संविधानको मर्म र एउटा जुन भावना छ त्यो अनुसार ठ्याक्कै ती निकायहरूले अझै फङ्सन गर्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरिमा विशेष गरेर अब यस प्रदेशमा विशेष गरी स्वास्थ्य, शिक्षा, रोजगारी सँग जोडिएका विभिन्न अधिकारहरू, जसमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, जो सीमान्तकृत समुदायहरू छन्, जो आर्थिक रूपमा विपन्न छन्, ती समुदायहरूको चाहिँ मानव अधिकार अझ तपाईँको चाहिँ समस्यामा रहेको देखिन्छ। र महिला हिंसाका घटनाहरू त्यत्तिकै रूपमा छन्, जसले गर्दाखेरि महिला हिंसा र यो आर्थिक रूपमा विपन्नता, युवावर्गमा आएको जो एउटा वितृष्णता, एउटा फ्रस्ट्रेसन, त्यसको कारणले गर्दाखेरिमा यो आत्महत्याका घटनाहरू पनि सुदूरपश्चिम प्रदेशमा त्यत्तिकै रूपमा छन्। र अब स्वास्थ्यको कुरा गर्ने हो भने सबै स्थानीय तहहरूमा जुन रूपमा एउटा स्वास्थ्य सेवा पाउनुपर्ने हो, संरचना छन्, तर त्यहाँ जनशक्ति र आवश्यक औषधि उपचारको अभावमा कतिपय अवस्थामा गर्भवती र सुत्केरी महिलाहरूले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था पनि देखिएको छ। र बालबालिकाहरूले उपयुक्त पोषण र औषधि नपाएर बालबालिकाहरूको मृत्यु दरमा पनि त्यति उल्लेख्य रूपमा कमी आउन सकेको छैन। रोजगारीका समस्याहरू पनि त्यस्तै छन्। युवावर्गहरू भारत आप्रवासनमा र तेस्रो मुलुकमा पनि जाने क्रम त्यत्तिकै रूपमा देखिन्छ। र तपाईँको अन्य रोजगारीका उपायहरू देखिँदैन। विद्यालयमा जो ड्रप आउटको कुराहरू हामी देख्छौँ, प्राथमिक तहबाट निम्न माध्यमिक र माध्यमिक तहमा पुग्दासम्म जो सुरु भर्ना रहेका विद्यार्थीहरू हुन् र माध्यमिक तह पुग्दासम्म धेरै न्यून सङ्ख्यामा रहेका हुन्छन्। किन भन्दाखेरिमा गरिबी र आर्थिक विपन्नताको कारणले विद्यार्थीहरू विद्यालय छोड्ने र अन्य विभिन्न किसिमको चाहिँ आर्थिक उपार्जनमा लाग्ने कारणले त्यो एउटा समस्या पनि छ। र अब यो सबै कुराहरूलाई हेर्ने हो भने राष्टिय मानव अधिकार आयोगले यी सम्बन्धमा विभिन्न किसिमका गुनासाहरू पनि आयोगमा प्राप्त भएका छन्। जस्तो अब मानवाधिकारको जनरल सिचुएसनको अनुगमन र त्यसको चाहिँ प्रभावकारी कार्यान्वयनको लागि पनि आयोगको यस प्रदेश कार्यालयले मार्फत कार्यालयबाट आयोग मार्फत पनि नेपाल सरकारको ध्यानाकर्षण पनि बेला बखतमा सिफारिस पनि गएका छन्। र अब अर्को कुराहरू चाहिँ अब गुनासोको कुरा गरेँ मैले, र गुनासोको कुरा गर्दाखेरिमा खास गरी न्याय नपाएको भन्ने कुराहरू, सेवा प्रवाह उचित रूपमा नभएको र सेवा प्रवाहमा ढिलासुस्ती भएको, त्यसमा पनि स्वास्थ्य सम्बन्धी सेवाहरू, शिक्षा सम्बन्धी सेवाहरू, अन्य तपाईँको चाहिँ आर्थिक र सामाजिक सेवा प्रवाहका कुराहरू राज्यका निकायहरूबाट हुनुपर्ने कुराहरू त्यसमा कमीहरू आएको र महिला र अरू हिंसाजन्य घटनाहरूमा पनि समयमै पीडितहरूले चाहिँ न्याय पाउन नसकेको र समयमा त्यसको सुनवाई र आवश्यक अनुसन्धान गरी दोषी पत्ता लगाएर कानुनी कठघरामा ल्याउन नसकेको अवस्थाहरू र न्यायालयबाट पनि पीडितले न्याय पाइसके पछाडि पनि अझ त्यसलाई पुनर्स्थापना र साबिक बमोजिम नै आफ्नो गाउँघरमा सहज रूपमा महिलाले आफ्नो जीवनयापन गर्न नसकिने यी विभिन्न किसिमका समस्याहरू छन्। र समग्रमा भन्दाखेरिमा सुदूरपश्चिम प्रदेशको अवस्था विगत द्वन्द्वकालको तुलनामा सहज देखिन्छ, तर जुन अपेक्षा गरेको छ आम नागरिकले जुन किसिमको अपेक्षा गरेका थिए अथवा जुन किसिमको अपेक्षा राखेका छन् र जुन किसिमको राज्यको उपस्थितिले गर्न सकिने कुराहरू छन् त्यो अझै सहज रूपमा हुन सकेको छैन भन्ने कुराहरू हो।
जस्तो हजुरले भनेअनुसार राष्टिय मानव अधिकारको कार्यालयमा राजनैतिक, सामाजिक खाले विभिन्न इस्युहरू आइरहन्छन् होइन, बढीजसो कस्ता खाले गुनासाहरू आउँछन्?
बढीजसो चाहिँ अब पछिल्लो समयमा के देखिन्छ भने अब नागरिक तथा राजनीतिक अधिकारहरूको तुलनामा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारका घटनाहरू अथवा गुनासाहरू बढी आउँछन्। त्यो भनेको के भने तपाईँको चाहिँ अब महिला हिंसाका घटनाहरू, त्यसै गरी तपाईँको चाहिँ छाउपडी बाट चाहिँ पीडित भनिएका महिलाहरूका घटनाहरू, त्यसै गरी सुदूरपश्चिममा अघि नै भने मैले यो आत्महत्याका घटनाहरू बढी छन् र त्यसबाट चाहिँ जुन किसिमले न्याय नपाएर नै आत्महत्या गर्नुपर्ने, गरिबीको कारणले आत्महत्या गर्नुपर्ने, उचित सुनवाई नभएर आत्महत्या गर्नुपर्ने, असुरक्षाको कारणले, धम्कीको कारणले आत्महत्या गर्नुपर्ने, जुन अब युवावर्गहरूमा जुन किसिमको चाहिँ एउटा नैराश्यता छ, बेरोजगारी र विभिन्न अन्य कारणहरूले कुलतमा फसिने कारणले गर्दाखेरि आत्महत्या, यस्ता विभिन्न सवालहरू छन्। अर्को कुरो चाहिँ राइट टु जस्टिस, जो अब समयमै न्याय पाउनु पर्ने थियो त्यो न्याय नपाएको अथवा सुनवाई नभएको अथवा गुनासो नसुनिदिएको यस्ता घटनाहरू चाहिँ अहिले पछिल्लो समयमा बढी आइरहेका छन्।
जस्तो सर, विभिन्न खाले मुद्दाहरू र समस्याहरू प्रहरीले पनि हेरिरहेका हुन्छन् होइन, धेरैलाई दुविधा छ कि कस्ता खाले मुद्दाहरूमा कस्ता खाले गुनासाहरू लिएर प्रहरीकोमा जाने र कस्ता खाले गुनासा लिएर राष्टिय मानव अधिकारको कार्यालयमा जाने भनेर, यी दुई बीचमा के फरक छ कि कति बेला मान्छे राष्टिय मानव अधिकारको कार्यालयमा आउने त?
हो, यो विषयमा पनि वास्तवमा अब पीडितले समयमै न्याय पाउन नसकेका पनि छ। हेर्नुहोस् होइन, कतिपय दूरदराजमा तपाईँको महिलामाथि हिंसाहरू हुन्छ। अब अहिले अर्ध के अरे यो न्यायिक समिति पनि छ, न्यायिक समितिको क्षेत्राधिकार कति हो भन्ने कुरा आम नागरिकलाई थाहा छैन। र प्रहरीले कुन कुन किसिमका घटनाहरूको जाहेरी लिन्छ अथवा ती जाहेरी कति दिनभित्र हामीले जाहेर दिइसक्नुपर्छ घटनाको प्रकृति अनुसार, त्यो पनि समयमै पीडितले चाहिँ त्यो सम्बन्धित निकायमा आउन नसकेका कारणले पनि न्याय नपाएको, कतिपय अवस्थामा प्रमाणहरू समयमै पेस गर्न नसक्नु अथवा प्रमाणहरूको नष्ट हुनु र विभिन्न धम्की आउनु, यी विभिन्न कारणहरूले गर्दाखेरिमा एक पाटो त्यो पनि छ कि पीडितले समयमै न्याय नपाउनु। अर्को कुरो चाहिँ अब सामाजिक रूपमा चाहिँ हाम्रो संरचना के छ भन्दाखेरि कतिपय रूढिवादी कुसंस्कारहरू अथवा घटनाहरू चाहिँ अब जस्तो भनौँ न महिलामाथि कुनै किसिमको त्यस्तो भए पनि गाउँघरमा चाहिँ तपाईँको मिलापत्र गर्ने, यी विभिन्न कारणले गर्दाखेरि समयमै एक त पीडितले आउनु नसकेको अवस्था छ। यसमा राज्य पक्षलाई मात्र दोष दिने कुराहरू छैन, यसमा अवेरनेसको पाटोहरू होला, सचेतनाको पाटोहरू होला, पीडितलाई अब समयमै बारेमा चाहिँ जानकारी गराउने अब स्थानीय तहका विभिन्न निकायहरू छन्, अब त्यसको पनि पार्ट होला। यी विभिन्न पक्षहरू छन्, यसबारेमा चाहिँ अझ सुधार गर्न आवश्यकता छ। र राष्टिय मानव अधिकार आयोगमा कस्तो अवस्थामा आउँछ भन्दाखेरिमा जब पीडितले न्याय पाउन ढिलो भइसक्छ अथवा सबै प्रमाणहरू नष्ट भएका हुन्छन्, प्रहरी कहाँ पनि गएर चाहिँ उसले न्याय पाउन सक्ने अवस्था हुँदैन, अथवा कतिपय अवस्थामा प्रहरीले पनि गुनासो सुनिदिएन, तपाईँको जाहेरी लिँदैन भन्ने कुराहरू हुन्छ। र यस्तो पनि सम्म छ कि तपाईँको चाहिँ अदालतहरू जस्तो जिल्ला पुनरावेदन अदालत र सर्वोच्च अदालतसम्म पनि तपाईँको अन्तिम फैसला हुँदा पनि कतिपय पक्षहरूको चाहिँ चित्त बुझ्दैन, मैले न्याय पाइनँ, अब मानव अधिकारभन्दा के को ठुलो हो र संसारमा भन्ने जस्तो खालको उहाँहरूको अभिव्यक्ति पनि हुन्छ र आयोगमा पनि आउनुहुन्छ। तर हाम्रो मानव अधिकार आयोगको पनि एउटा बाध्यता के छ भन्दाखेरिमा आयोगलाई पनि एउटा संविधान कानुनले एउटा दायरा, निश्चित दायरा, कस्तो अवस्थामा कुन केसहरू हेर्ने भन्ने बाध्यता पनि छ। र यस्तो अवस्थामा हामीले पीडितहरूलाई पनि उचित सरसल्लाह दिन्छौँ। तर मुख्य कुरा के हो भने मानव अधिकारको उल्लङ्घनका घटनाहरू चाहिँ मानव अधिकार आयोगमा दर्ता गर्न सकिन्छ। र मानव अधिकार उल्लङ्घन भन्ने बित्तिकै राज्यका निकायहरूबाट सेवा प्रवाहका कुराहरू हुन् या सुनवाईका कुराहरू हुन् या जस्टिसका पार्टका कुराहरू हुन्, कानुन बमोजिम कुनै पनि कुराहरू सम्पादन भएन भने त्यो मानव अधिकार उल्लङ्घन घटना हो। र त्यस्तो उल्लङ्घनको अवस्था सिर्जना भयो भने मानव अधिकार आयोगमा टेलिफोनबाट होस् या आफै पीडित उपस्थिति होस् या इमेल होस्, हाम्रो इमेल पनि छ, फोन नम्बर फोनमा गरेर पनि त्यो गुनासोहरू प्राप्त भएपछि वा विभिन्न पत्र पत्रिका आम सञ्चार क्षेत्रबाट पनि आयोगको कार्यालयलाई ती घटनाको विषयमा जानकारी भयो भने हामी ती घटनाहरूको बारेमा चाहिँ सुनवाई गरेर त्यसको चाहिँ छानबिन अनुसन्धान गर्छौँ।
त्रिवर्षीय डाटा हेर्ने हो भने राष्टिय मानव अधिकार आयोगमा के छ घटनाहरूको अवस्था?
र अब अहिले हामीले हेर्ने हो भने अब 75 76, 76 77 र अब अहिले त अब 77 78 भर्खरै सुरु भएको छ, 1-1.5 महिना भयो। त्यो यो तुलना गर्ने भने अब विगत अब द्वन्द्वकालका घटनाहरूमा कतिपय क्षतिपूर्ति नपाएको अथवा पीडितले न्याय नपाएको, बेपत्ता, हत्या, अपहरण, तपाईँको चाहिँ यातना पाएका कतिपय नागरिकहरूको चाहिँ राज्यबाट अझै सम्बोधन हुन नसकेको अथवा विभिन्न सत्य बेपत्ता आयोगहरूले पनि काम गर्न नसकेको र राज्यका अहिलेका एक्जिस्टिङ जुन व्यवस्थाहरू छन् त्यसले पनि समेट्न नसकेको भन्ने घटनाको सम्बन्धमा हामीका उजुरीहरू फाटाफुट्टा आउँछन्। र कतिपय उजुरीहरू पुराना उजुरीहरू छन्, ती उजुरीहरू हामी ब्याकलग केसेसहरू भन्छौँ, जो विभिन्न कारणहरूले चाहिँ प्रमाणहरू पुग्न नसकेर अथवा त्यो प्रमाणहरू जुट्न नसकेर अनुसन्धान ती भइराखेका छन्। ती भनेको चाहिँ तपाईँको 207वटा मुद्दाहरू अझै पनि त्यो हामीले यो आर्थिक वर्षमा त्यो जिम्मेवारी सरेका भन्छौँ हामी, अनुसन्धान भएका तर कतिपय प्रमाणहरू पुग्न नसकेर चाहिँ सिफारिस हुन नसकेका भन्ने छ। र गत आर्थिक वर्षको मात्रै हेर्ने हो भने तपाईँको 76 77मा 26वटा नयाँ मुद्दाहरू आएका थिए। 100भन्दा बढी यस्ता गुनासाहरू थिए जसलाई हामीले चाहिँ साधारण दर्ता गर्छौँ, पत्र काट्छौँ, त्यसको हामी हेर्छौँ, छानबिन गर्छौँ, तर मुद्दाकै रूपमा चाहिँ त्यो दर्ता हुँदैन। कतिपय कुराहरू सम्बन्धित निकायलाई भनेर पत्राचार गरेर पनि समाधान हुने खालका हुन्छन्। कतिपय मुद्दा दर्ता गर्नुपर्ने हुन्छ नि ती 26वटा। र तपाईँको 75 76को कुराहरू गर्ने भने त्यो पनि त्यतिखेर पनि 28वटा जति मुद्दाहरू दर्ता भएका थिए। र यो अहिले यो आर्थिक वर्षको कुराहरू गर्ने हो भने तपाईँको 77 78को कुरा गर्ने हो भने अब यो पेन्डेमिक समयमा अहिले चाहिँ धेरै जसो उजुरीहरू हामीले के भनेका छौँ भने इमेलबाट पठाउनु होला अथवा हुलाकबाट पठाउनु होला अथवा फोनबाट पठाउनु होला, जो भिक्टिमले आउन अप्ठ्यारो हुन्छ कोरोनाका कारणले। अहिलेसम्म चाहिँ यो चैतदेखि अहिलेसम्म पेन्डेमिकको अवस्थामा पनि हामीले 4वटा त यो अनुसूची बमोजिम दर्ता नै गऱ्यौँ र लगभग 12वटा जति चाहिँ उजुरीहरू हामीले चाहिँ साधारण दर्ता गरेर त्यो सम्बन्धमा पत्राचार गरेर बुझ्ने कामहरू भयो र कतिवटा मुद्दाहरू चाहिँ उजुरीहरू चाहिँ त्यो कामबाट सेटल पनि भइसकेका अवस्थाहरू हुन्।
जस्तो लकडाउनकै अवधिमा हेर्ने हो भने 10-12 जति उजुरीहरू कार्यालयमा आएका छन्।
हो, आएको छ।
भनेपछि त्यो बेला चाहिँ कस्ता खाले उजुरी आए, केही फरक अथवा कस्ता?
त्यो बेलामा कस्ता खालका आएका छन् भन्दाखेरिमा बढी जसो हिंसाजन्य, महिला हिंसाजन्य घटनाहरू, जस्तो अब बलात्कार भयो, त्यसपछि तपाईँको चाहिँ यो कुटपिट भयो, यातना पाइयो अथवा तपाईँ सुनवाई गर्दैन, उजुरी लिँदैन भन्ने खालको यस्ता खालका उजुरीहरू थिए। त्यसमा हामीले थोरै मात्र उजुरीहरू मुद्दाको रूपमा दर्ता गऱ्यौँ, किनभने प्रहरी कार्यालय र अन्य कार्यालयको क्षेत्राधिकारका मुद्दाहरू हामीले दर्ता गर्दैनौँ। ती निकायहरूले सुनवाई गरेर पत्राचार गरेर सुनवाई गरेर सेटल हुने खालका मुद्दाहरूमा चाहिँ त्यसलाई हामीले ठाडो उजुरी अथवा साधारण दर्तामा गर्छौँ। र कतिपय तपाईँको हेर्नै पर्ने उजुरीहरू जस्तो तपाईँको एउटा मसुरियाको एउटा केसमा आत्महत्या हो कि आत्महत्या हो कि अथवा के हो भन्ने कुरा थियो, त्यसमा पनि हामीले हेरेका थियौँ। र केही तपाईँको द्विपक्षीय ग्रुपहरूको बिचमा भएको झगडामा पुलिसले चाहिँ सुनवाई गर्दैन भन्ने कुराहरू थियो, त्यसमा पनि हामीले चाहिँ अब त्यसलाई अब ठाडो उजुरीको रूपमा लगेर पछि प्रहरीलाई पत्राचार गरेर सेटल भएको अवस्था यस्ता। र कतिपय तपाईँको महिला हिंसाका घटनाहरू मैले अघि नै भने, ती महिला हिंसाका घटनाहरू पनि प्रहरीको र सरकारी वकिलको जुरिडिक्सन, अदालतको जुरिडिक्सनका कुराहरूमा हामीले ठाडो उजुरी रूपमा लिएर त्यसको इनिसिएसन के भएको हो भनेर चाहिँ सोध्छौँ। र साथसाथै तपाईँको अब यो भर्खरै बझाङमा पनि एउटा ज्येष्ठ नागरिकमाथि त्यहाँको चाहिँ एउटा गाविसको अध्यक्षले दुर्व्यवहार गरेको भन्ने थियो, त्यो विषयमा पनि हामीले गम्भीर रूपमा लियौँ र त्यो विषयमा पनि उहाँहरूको पनि हामीले चाहिँ जानकारी स्पष्टीकरण जस्तो लगेर पनि त्यो विषयमा पनि हेऱ्यौँ। यस्ता अब यो कतिपय अवस्थामा जस्तो अब यो कोरोनामा राहत वितरणमा विभेद भयो, त कुहिएको चामल बाँडियो होइन, त्यसै गरी बाढी पहिरोमा चाहिँ तपाईँको चाहिँ जो विस्थापित छन् उनीहरूलाई चाहिँ राज्यको निकायबाट चाहिँ हेरिएन भन्ने यस्ता यो आर्थिक, सामाजिक, सांस्कृतिक, स्वास्थ्य, शिक्षासँग जोडिएका घटनाहरूको विषयमा नै यस्तै उजुरीहरू प्राप्त भएका थिए।
अब अन्यायमा पर्ने भनेको विपन्न नागरिकहरू नै हुन्। अधिकांश विपन्न नागरिकहरू अन्यायमा परेका हुन्छन्। प्रहरीबाट न्याय नपाइसकेपछि जब उनीहरू राष्टिय मानव अधिकारको कार्यालयसम्म पुग्छन्, त्यति बेला उनीहरूले पैसा तिर्नुपर्छ अथवा न्याय पाउनका लागि के हुन्छ उनीहरूको प्रक्रिया?
यो राष्टिय मानव अधिकार आयोगमा चाहिँ कुनै पनि उजुरीहरूको दस्तुर लिने गर्दैन, कुनै पनि दस्तुर लाग्दैन। हाम्रो हकमा चाहिँ राष्टिय मानव अधिकार आयोगमा सबै कुराहरू निःशुल्क हुन्छ र
किनभने धेरैको भनाइ हुन्छ नि, न्याय पाउनको लागि पैसा चाहिनुपर्छ, हामीसँग छैन भन्ने हुन्छ होइन?
निःशुल्क हुन्छ। यहाँसम्म कि आयोगले पनि के पनि पहल गर्छ भन्दाखेरिमा जस्तो अब पीडितहरू आउँछन् लामो बाटो हिँडेर, कतिपयको बसमा चाहिँ भाडा तिर्ने हुँदैन, कसैलाई खान बस्न चाहिएला, त्यस्तो अवस्थामा पनि हाम्रा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि विषयगत रूपमा काम गरेका हुन्छन्। जस्तो ओरेक नेपाल भयो, त्यसै गरी इन्सेक भयो, त्यसै गरी अन्य फाइ नेपाल लगायत अन्य विभिन्न विषयगत मैले धेरैको नाम लिएन, ती सङ्घ संस्थाहरूसम्म नै आयोगको चाहिँ सहकार्य भइराखेको हुन्छ र ती निकायहरूलाई अनुरोध गरेर पनि आयोगले चाहिँ उहाँहरूको विषयमा आवश्यक सहयोग गरिदिने भन्ने अनुरोध गर्दछ। जस्तो माइती नेपाल भयो, जस्तो प्रशासन कार्यालय भयो, कतिपय पीडितहरूको चाहिँ अब स्वास्थ्य परीक्षण गर्नुपर्ने अवस्था हुन्छ। सेती प्रादेशिक अस्पताल र अन्य सरकारी अस्पतालहरू, यद्यपि निजी अस्पतालमा पनि हामीले चाहिँ पत्रै लेखेर उहाँको चाहिँ आर्थिक अवस्थालाई चाहिँ हेरेर चाहिँ आवश्यक चाहिँ स्वास्थ्य परीक्षण गरिदिने भनेर चाहिँ त्यो पनि हामीले पत्राचार गर्दछौँ र स्थानीय तहलाई पनि हामीले लेखेर पठाउँछौँ। र आयोगले वास्तवमा आयोगमा त्यस्तो किसिमको यो कुनै पनि दस्तुर लाग्दैन यहाँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
राष्टिय मानव अधिकार आयोग चाहिँ अब यहाँहरूकै साथमा छ। अब यहाँहरूका कुनै गुनासाहरू छन् अथवा कुनै किसिमको कुनै निकायबाट यहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू प्राप्त गर्न सक्नु भएको छैन अथवा यहाँलाई कुनै किसिमको त्यस्तो किसिमको अप्ठ्यारोहरू परेको छ अथवा न्याय नपाउन सकेको अवस्था छ भने राष्टिय मानव अधिकार आयोग सुदुरपश्चिम प्रदेश कार्यालय धनगढीमा छ र यो प्रदेश कार्यालयको चाहिँ प्रदेश कार्यालयमा सिधै तपाईँहरूले चाहिँ फोन गर्न सक्नुहुन्छ। यहाँको फोन नम्बर हो 091 525 621 र अर्को ल्यान्डलाइन नम्बर 091 525 622मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँको चाहिँ 623 चाहिँ फ्याक्स छ, फ्याक्स पनि गर्न सक्नुहुन्छ। साथसाथै अब म के अनुरोध गर्न चाहन्छु भने आम नागरिकहरूलाई चाहिँ अब सङ्घीय संरचना अनुसार स्थानीय तह वडासम्म यहाँको चाहिँ सरकार आइसकेको छ, स्थानीय तह आइसकेको छ।
यहाँलाई कुनै अप्ठ्यारो परेको छैन। पहिला यहाँ चाहिँ उहाँ आफ्नो चाहिँ वडा कार्यालयमा जानुहोस्, त्यहाँ वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी सामाजिक क्षेत्रमा काम क्रियाशील सङ्घ संस्थाहरू छन्, अनि मिडिया पनि हुन्छ। पहिला त्यहाँ जान, नजिकको त्यहाँ जान सक्नुहुन्छ र त्यसपछि चाहिँ उहाँहरू मार्फत पनि मानव अधिकार आयोगमा आउन सक्नुहुन्छ। मैले दिएको जुन नम्बर छ त्यसमा सिधै यहाँले फोन गरेर पनि आफ्ना गुनासाहरू, आफ्ना चाहिँ समस्याहरू राख्न सक्नुहुन्छ। त्यसमा अब मानव अधिकार आयोगले हामीले आफ्नो क्षेत्राधिकारले हामीले गर्न सकिने, हामीले चाहिँ आफ्नो चाहिँ जुन अधिकार क्षेत्र छ त्यहाँभित्र चाहिँ यहाँको समस्या परेको छ भने हामी चाहिँ पक्कै पनि आफै पनि त्यसमा चाहिँ अनुगमन अनुसन्धान गर्छौँ। बाँकी अरू निकायहरूको चाहिँ क्षेत्राधिकार छ भने पनि यहाँहरूलाई आवश्यक सरसल्लाह दिन्छौँ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।